तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 14 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 30 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुल्लागा द्वादशी तिथि रात्रि 3 बजेर 33 मिनटसम्म रहनेछ। पुनर्वसु नक्षत्र बेलुका 8 बजेर 25 मिनटसम्म, व्यतिपात योग राति 9 बजेर 11 मिनटसम्म, कौलवकरण दिउँसो 3 बजेर 32 मिनटसम्म, त्यसपछि तैतिलकरण राति 3 बजेर 33 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा दिउँसो 2 बजेर 14 मिनटसम्म, त्यसपछि कर्कट राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, बारसुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि दिउँसो 2 बजेर 14 मिनटसम्म, त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 42 मिनटमा हुनेछ। सूर्यास्त साँझ 6 बजेर 25 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज अजा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 10 बजेर 27 मिनटदेखि दिउँसो 12 बजेर 3 मिनटसम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3 बजेर 13 मिनटदेखि दिउँसो 4 बजेर 49 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5 बजेर 41 मिनटदेखि बिहान 7 बजेर 17 मिनटसम्म रहनेछ। अमृतबार बेला बिहान 8 बजेर 52 मिनटदेखि बिहान 10 बजेर 27 मिनटसम्म रहनेछ। शुभबार बेला दिउँसो 12 बजेर 3 मिनटदेखि दिउँसो 1 बजेर 38 मिनटसम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि क्षेत्रमा कुनै शुभ निर्णय लिएर बढ्नुपर्नेछ भने तपाईले दिउँसो 2 बजेसम्मको समय ती निर्णयहरू लिएर अगाडि बढ्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। हुन त आज दिनको सुरुवाती समय तपाईका लागि तपाईको परिश्रमले केही दाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। मन उत्साहित भएर बढ्न सक्ने दिन रहनेछ भने केही राम्रा काम कार्यहरूलाई सम्पादन गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ।
कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भने विदेशमा रहेर काम गर्नेहरूले राम्रै लाभ उठाउँदै अगाडि बढ्न सक्नेछन्। विशेष समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिन आफ्ना साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। केही अप्ठ्यारा परिस्थितिहरूलाई पनि सामना गर्नुपर्ने अवस्था बन्दिनेछ। आज व्यवसायी वर्गहरूले केही आर्थिक सुधारको महसुस गर्न सक्नेछन्, तर दिउँसो 2 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा थोरै मन चञ्चल रहन सक्ने, कतै गलत पो भइदिन्छ कि भन्ने अनुभूति हुन सक्ने दिन रहेको छ। पढाइको क्षेत्रमा साँझको समयपछि त्यति मन नजान सक्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा पनि थोरै व्यवहारिक भएर आफ्नो कार्य व्यावसायिक क्षेत्रमा निरन्तर रूपमा प्रयास गर्दै बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको कामले तपाईलाई आज नै परिणाम नदिए तापनि भोलिका लागि भने केही सहयोग पुग्न सक्ने दिन रहेको छ भने आज विशेष तपाईका लागि केही अवसरहरू प्राप्त पनि हुन सक्ने दिन रहेको छ। तर कुनै पनि विवादित कुराहरूमा अगाडि सर्ने काम चाहिँ नगर्दा तपाईका लागि राम्रो हुनेछ। तपाईले आफ्नो व्यावसायिक क्षेत्रमा, कार्यक्षेत्रमा कुनै पनि शुभ निर्णयहरू गर्नुपर्ने छ भने दिउँसो 2 बजे पछिको समय ती निर्णयहरू लिएर बढ्नुहुन्छ भने केही सकारात्मक प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। थोरै आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिन दिउँसो 2 बजे पछिको समय तपाईका लागि कार्य व्यावसायिक क्षेत्रमा भएका तनावहरू क्रमशः हट्दै जान सक्ने दिन बन्दिनेछ। पढाइको क्षेत्रमा सुधार हुनेछ र आफन्त प्रियजनहरूबाट पनि क्रमशः हौसला प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि केही सकारात्मक सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष तपाईका लागि दिउँसो 2 बजेको सम्मको समय चाहिँ सकारात्मक देखिएको छ। त्यसैले व्यावसायिक क्षेत्रमा कुनै महत्त्वपूर्ण कार्य गर्न बाँकी नै छ, कार्यक्षेत्रमा कुनै राम्रो निर्णय लिनुपर्ने छ भने त्यो 2 बजेसम्मको समय ती कार्यहरू गर्दै अगाडि बढ्दा तपाईँले राम्रो प्रतिफल हात पार्न सक्नुहुनेछ। आज उपलब्धिका केही स्रोतहरू पहिल्याउँदै बढ्न सक्ने, सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन पनि रहेको छ भने महत्त्वपूर्ण काम कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। थोरै आवेगलाई कन्ट्रोल गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आफ्नो गन्तव्य, आफ्नो लक्ष्यलाई निरन्तर रूपमा तपाईँले पछ्याउँदै बढ्ने कोसिस गर्नुहोला। ठूला ठूला योजनाहरूलाई छिट्टो सार्वजनिक नगर्दा राम्रो हुनेछ भने व्यापार व्यवसायको क्षेत्रमा पनि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। पहिले गरेका लगानीका पक्षबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने दिउँसो 2 बजे पछिको समय ठूलो आर्थिक कारोबार गर्दा सतर्कता अपनाउनु पर्नेछ। थोरै बोलीमा ध्यान दिनुपर्नेछ। पढाइमा थोरै अभिरुचि घट्न सक्ने दिन बन्दिनेछ भने मन चञ्चल रहन सक्ने, कतै आर्थिक खर्च पो भइहाल्छ कि भन्ने डर त्रास पनि बढ्न सक्नेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिउँसो 2 बजेसम्मको समय त्यति राम्रो गोचर पक्ष देखिएको छैन। त्यसैले तपाईँले कुनै शुभ निर्णय लिँदाखेरि दिउँसो 2 बजे पछिको समय शुभ समय पारेर निर्णय लिनु आवश्यक देखिएको छ। हुन त कुनै महत्त्वपूर्ण महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सक्ने, आफ्नै बलबुतामा काम कार्यहरूलाई सम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईँका केही टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढ्न सक्ने दिन पनि रहेको छ भने प्रयास गर्दै बढ्नुहुन्छ भने सरसापटमा गएको रकमहरू पनि तपाईँले फिर्ता प्राप्त गर्न सक्नुहुनेछ। यति हो आजको दिन तपाईँले आँटेका सबै काम कार्यहरू पुरा नहुन सक्नेछन्। आज आय आम्दानीलाई तीव्र रूपमा बढाउने कोसिस गर्नुहोला। ठूलो आर्थिक कारोबार गर्दा चाहिँ थोरै सजगता अपनाउनु पर्ने दिन रहेको छ भने आजको दिन थोरै थकान पनि महसुस गर्न सक्ने समय रहेको छ। केही नयाँ काम कार्यको प्रस्तावनाहरू पनि आउन सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थिति सिर्जना हुन सक्ने दिन रहेको छ भने आज दिउँसो 2 बजे पछिको समय भने तपाईको सबै पक्षमा निरन्तर रूपमा सुधार हुँदै बढ्न सक्ने, पढाइको क्षेत्रमा अभिरुचि बढ्नेछ। प्रेम दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष तपाईको काम कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन हो। यदि कुनै महत्त्वपूर्ण कारोबारका कुराहरू गर्नुपर्ने छ भने दिउँसो 2 बजेसम्मको समय नै तपाईका लागि सकारात्मक देखिएको छ। अरूलाई प्रभावित पार्दै आफ्नो कार्य व्यावसायिक क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने दिन हो। दैनिकी कार्यहरूलाई तपाईले समयमै पूरा गर्ने कोसिस गर्दा खुसी अनुभूति पनि गर्न सक्नुहुनेछ। केही पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय पनि रहेको छ भने धार्मिक र सामाजिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने दिन रहेको छ। नयाँ नयाँ परियोजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने प्रयास गर्दा तपाईले थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरूलाई सुसम्पन्न गर्न सक्नुहुनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ भने केही ईर्ष्यालु व्यक्तिहरू चाहिँ नजिकिन सक्नेछन्। ती कुरामा सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तर दिउँसो 2 बजे पछिको समय मन चञ्चल रहन सक्ने, कार्यक्षेत्रमा केही अनावश्यक झन्झटहरू आइपर्न सक्ने, विद्यामा रुचि घट्न सक्ने, स्वास्थ्यमा केही समस्याहरू अचानक रूपमा आइदिन सक्नेछन्। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता, ओम गंगाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष केलाउँदै गर्दाखेरि आज दिउँसो 2 बजे पछिको समय चन्द्रमाको गोचर प्रभाव परिवर्तन हुने भए तापनि तपाईका लागि समग्र दिन राम्रो नै मान्न सकिन्छ। केही उदाहरणीय, केही प्रशंसनीय काम कार्यहरूलाई सम्पादन गर्दै बढ्ने अवसर जुट्नेछ भने आज कार्यहरूलाई समयमै पूरा गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूबाट सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन हो। तपाईको दैनिकी आय आर्जनमा केही सुधार गर्दै बढ्न सक्नुहुनेछ भने आज थोरै स्वार्थका लागि नजिकिनेहरूबाट सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज नयाँ नयाँ क्षेत्रमा लगानीका लागि आज केही अवसरहरू पनि जुट्न सक्ने दिन रहेको छ। समय सापेक्ष भएर आफ्नो व्यवहारमा पनि परिवर्तन गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईको सानो सानो प्रयासले पनि राम्रो काम सम्पादन हुन सक्ने, राम्रा प्रतिफलहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आज केही सङ्घर्ष बढ्न सक्छ तर मन आनन्दित रहन सक्ने दिन हो। दिउँसो 2 बजे पछिको समय आर्थिक क्षेत्रतर्फ तपाईको बढी ध्यानाकर्षण हुन सक्ने दिन रहेको छ। पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्नुहुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग जुट्नेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बिहानको समयभन्दा पनि दिउँसो 2 बजे पछिको समय चाहिँ तपाईको जीवनमा क्रमशः सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्नुहुनेछ। तपाईको बुद्धि, विवेक र चतुर्याईको प्रयोगले गर्दाखेरि लाभदायक काम कार्यहरू हात पर्न सक्ने दिन रहेको छ। थोरै धैर्यताका साथ आफ्नो कार्य व्यवसायिक क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमन वा भेटघाटका कुराले वा वार्तालापका कुराले मन प्रसन्न पनि तुल्याउन सक्ने दिन रहेको छ। प्रयास गर्दै बढ्नुहुन्छ भने केही फाइदाका स्रोतसम्म पहिचान गर्न सक्ने दिन रहेको छ। तपाईले दिनलाई यसरी लिन सक्नुहुनेछ। केही क्रमशः सुधारोन्मुख दिन रहेको छ भने विभिन्न अवसरहरूलाई सही पहिचान गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। तर केही ठूला ठूला योजनाहरू चाहिँ गोप्य राख्नुहोला, सार्वजनिक नगर्दा राम्रो हुनेछ भने आजको दिन तपाईको कार्यक्षेत्रमा भएका समस्या चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्नुहुनेछ। धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने दिन हो। दिउँसो 2 बजे पछिको समय सटिक निर्णय लिएर बढ्नका लागि दिन राम्रो बनिदिनेछ। सम्बन्धको पक्षमा सुधार आउनेछ भने स्वास्थ्य पक्षमा पनि सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तन्त्र मन्त्र विद्या आदिको क्षेत्रमा कुनै अनुसन्धान गर्दै बढ्दै हुनुहुन्छ वा कुनै रिसर्चमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँको अथक प्रयासले गर्दाखेरि केही भौतिक सुख सुविधा जुटाउन सक्ने दिन पनि रहेको छ भने आज समयप्रति थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला, अन्यथा तपाईँले गरेको कामको प्रतिफल अरूले पनि उछिन्न सक्नेछन्। माङ्गलिक कार्य सम्बन्धी क्षेत्रहरूमा तपाईँ सरिक भएर बढ्न सक्ने दिन रहेको छ भने आज केही पुराना नकारात्मक कुराको कारणले गर्दाखेरि मनमा थोरै दोधारपन केही भएको स्थिति भने महसुस गर्न सक्ने दिन रहेको छ। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा थोरै समय खर्चिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज ढिला सुस्ती नै भए तापनि तपाईँले जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। केही यात्राका योजनासम्म बन्न सक्ने दिन रहेको छ भने गलत सङ्गतहरूबाट चाहिँ बचेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो। दिउँसो 2 बजेपछिको समय तपाईँको कार्य व्यावसायिक क्षेत्रमा केही क्रमशः परिवर्तन महसुस गर्न सक्ने दिन रहेको छ। केही शुभ निर्णयका योजनासम्म बन्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्षमा केही सुधार आउनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँका लागि आफ्नो व्यावसायिक र कार्यक्षेत्रमा वा कुनै पनि आर्थिक कारोबारका कुराहरूमा शुभ निर्णय लिनका लागि सकारात्मक कार्य सम्पादनका लागि दिउँसो 2 बजेसम्मको समय भने फलदायी देखिएको छ। आज सवारी साधनहरूको उपयोग गर्दै कार्यक्षेत्रमा सहजतापन पनि ल्याउन सक्ने दिन रहेको छ भने आज शौखिन चाहनालाई गर्दाखेरि तपाईँले आवश्यक भौतिक वस्तुहरू आज सङ्कलन गर्न सक्नुहुनेछ। व्यक्तित्वमा पनि सुधार ल्याउन सक्ने दिन रहेको छ भने आज केही राम्रा विशेष व्यक्तिहरूसँग केही सम्पर्क बढ्न सक्ने, तपाईँको सोच र शैलीमा केही नयाँ परिवर्तन पनि आउन सक्ने दिन रहेको छ। तर आफैभित्र चाहिँ थोरै शङ्कालु प्रवृत्ति रहन सक्छ, त्यो कुराले सम्बन्ध बिगार्न सक्नेछ। ती कुरामा सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि लगानीको पक्षबाट भने क्रमशः मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। आज केही नयाँ कुरा जान्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने दिउँसो 2 बजे पछिको समय चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। कार्य व्यावसायिक क्षेत्रमा केही समस्याहरू आइपर्न सक्नेछन्। आर्थिक कारोबारमा केही गल्तीहरू भइदिन सक्नेछ। तपाईँको स्वास्थ्यमा थोरै शिथिलतापन अनुभूति गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा त्यति मन नजाला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिउँसो 2 बजेपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन फलदायी मान्न सकिन्छ। आज सामाजिक सम्पर्क बढ्न सक्ने दिन हो। आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने र प्रशंसा लिन सक्ने दिन पनि रहेको छ। आज प्रगतिको बाटोमा तपाईँ दौडन सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा भएका समस्या चुनौतीहरूलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ। केही हदसम्म तपाईँको भाग्यले पनि तपाईँलाई साथ दिन सक्ने समय देखिएको छ। हुन त केही परिश्रम चाहिँ खर्चिनुपर्ने दिन हो। आज राम्रा व्यक्तिको संसर्गले गर्दाखेरि तपाईँको योजनामा केही परिवर्तन पनि ल्याउन सक्नुहुनेछ। गरेको कामको प्रशंसा हुन सक्ने दिन हो। राजनीति क्षेत्रमा अझ बढी सक्रियतापन बढ्नेछ भने आज आफैभित्र जोस जाँगरका साथ दिनको सुरुवात पनि गरेर बढ्न सक्नुहुनेछ।
प्रतिस्पर्धात्मक होडबाजीमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज असल मित्रजनहरूसँग नजिकपन बढाउन सकिनेछ। विदेशमा रहेर काम कार्य गर्नेहरूका लागि राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। दिउँसो 2 बजे पछिको समय सम्बन्धको पक्षलाई मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। थोरै क्रिएटिभपनका साथ तपाईँ कार्य व्यावसायिक क्षेत्रमा बढ्न सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्र गोचरीय पक्ष हेर्दै गर्दा आज दिनको सुरुवाती समयमा भने कुनै शुभ निर्णय लिँदाखेरि थोरै विचार पुर्याउनु पर्नेछ। तपाईँको मेहनतले मात्र दिनचर्यालाई सरल र सहज बनाउन सक्ने दिन हो भने आज सामान्य उपलब्धि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। मन भने अस्थिर चञ्चल रहन सक्ने दिन रहेको छ भने कुनै नयाँ नयाँ अवसरहरूमा अन्य प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्नेछन्। त्यसैले आफू चनाखो भएर बढ्नुपर्ने समय रहेको छ भने तपाईँका लागि दिन सुधारोन्मुख देखिएको छ। आज अरूको सुझाव र भरमा पर्दाखेरि कतिपय कार्यहरू चाहिँ अगाडि बढ्न नसक्ने दिन रहेको छ। थोरै निराशापनलाई त्यागेर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। दोधारपन भएको खण्डमा परिवार आफन्तजनहरूको सरसल्लाह सुझाव लिँदै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो फाइदा पुग्नेछ। आजको दिन नकारात्मक सङ्गतहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। हुन त दिउँसो 2 बजे पछिको समय भने थोरै आफैमा आत्मविश्वास पनि बढ्दै जान सक्ने, सकारात्मक निर्णय लिँदै बढ्न सक्ने दिन रहेको छ। पढाइको क्षेत्रमा सुधार हुनेछ। स्वास्थ्य पक्षमा पनि तपाईँको केही सुधार हुँदै बढ्न सक्ने दिन पनि रहेको छ भने पारिवारिक साथ सहयोग जुट्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईँको मेहनत अनुसार कार्य व्यावसायिक क्षेत्रमा केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर झट्ट अन्य व्यक्तिलाई विश्वास पनि नगर्नु राम्रो हुनेछ। तपाईँ आफू लगनशील भएर बढ्नुहुन्छ भने जस्तो सुकै कठिनाई आइपरे तापनि आज सफलता भने प्राप्त गर्न सक्ने दिन हो। कुनै सामाजिक वा सामुदायिक क्षेत्रमा कुनै सहयोग गर्नुहुन्छ भने मन खुसी रहन सक्नेछ। परिवारबीच धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज सबै आँटेका काम कार्यहरू पुरा नभए तापनि केही जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। सानातिना बाधा अडचन आइपर्यो भनेर धेरै दुखी र निराश पनि नहुनुहोला। तपाईँ सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कार्य व्यावसायिक वातावरणमा आफू सानो भएर सबैको सरसल्लाह लिँदै बढ्नुहुन्छ भने तपाईँका लागि केही फाइदा पुग्न सक्ने दिन रहेको छ। दिउँसो 2 बजे पछिको समय पढाइको क्षेत्रमा केही मन जान सक्ने, आफ्नो सन्तानसँग नजिकिएर बढ्न सक्ने दिन पनि रहेको छ भने केही पारिवारिक स्वास्थ्य चिन्ताहरू थिए भने ती कुराहरूमा पनि सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।